नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। भारतको मोतिहारीदेखि अमलेखगञ्ज डिपोसम्मको पाइपलाइन बिछ्याउने काम 25% पूरा, पाइपलाइन विस्तार तीव्र गतिमा। बुद्धको जन्मस्थल लुम्बिनी, पशुपतिनाथ मन्दिर र Dwarika hotel world book of रेकर्डमा सूचीकृत, हिमालयन बैंकका अध्यक्ष श्रेष्ठ सम्मानित। पछिल्लो पटक निक्षेप बाहिरिन थालेपछि केही वाणिज्य बैंकहरू तरलताको समस्यामा, बैंकहरू ऋण लगानी समेत बिक्री गर्न बाध्य। छठ पर्वका लागि आवश्यक सामग्रीको मूल्य आकाशीय, तराईका सहरहरूमा आयातित वस्तुको चर्को मूल्य वृद्धि भएको उपभोक्ताहरूको गुनासो। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, अनलाइन प्रणालीमा अन्यल हुँदा कारोबार रकममा उच्च गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। यतिबेला नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाले तीव्रता पाएको छ। निर्धारित समयमा परियोजना सम्पन्न गर्न दुवै देशका सरकार निकाय पनि उत्तिकै लागि परेका छन्। हालसम्म भारत बिहारको मोतिहारीदेखि नेपालको अमलेखगञ्ज डिपोसम्म आइपुग्ने परियोजनाको 80 मध्ये 21 किलोमिटर पाइप बिछ्याउने काम सकिएको हो। एक रिपोर्ट।
इन्धन आपूर्तिको दृष्टिले महत्त्वपूर्ण मानिएको पेट्रोलियम पाइपलाइन योजना सीमावर्ती सहर रक्सोलदेखि बाराको अमलेखगञ्जसम्म निर्माण कार्यले तीव्रता पाएको छ। भारतीय सहर रक्सोलदेखि बाराको अमलेखगञ्जसम्मको 36.26 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्य जारी रहेको छ। भारतीय पक्षले कार्यान्वयनमा तत्परता देखाएकाले पनि निर्माण कार्य छिटै सम्पन्न हुने देखिन्छ। वीरगञ्जको शङ्कराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ भागबाट र त्यस पश्चात त्रिभुवन राजपथको गण्डक अमलेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन निर्माण थालिएको छ। नेपाल र भारतको लगानी भारत 200 करोड भारु, नेपाल 75 करोड भारु, कुल लागत 3.5 करोड भारु।
हिजोको आजको डेटसम्म 21 किलोमिटर 36.20 मध्ये 21 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमध्ये पहिला जुन हामीलाई समस्या थियो रजत जयन्ती चोकमा, परवानीपुर बजार, जितपुर बजार र पर्सा राष्ट्रिय निकुञ्जको यो जङ्गल क्षेत्र जुन थियो त्यसमध्ये हामीले बोर्डरबाट रजत जयन्ती चोकनिर हामीले एसडिडीबाट हामीले त्यहाँ काम सम्पन्न गरिसकेका छौँ।
अहिलेकै गतिमा काम भए आगामी 5 महिनामा पाइपलाइन तयार हुने दावी छ। सिमराको तौल मेसिनदेखि अमलेखगञ्जसम्म र पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा तत्काल पाइप बिछ्याउन सुरु गरिने आयोजनाले जनाएको छ। भारतको लिखित इन्फ्रास्ट्रक्चरले फागुन 25 गतेदेखि पाइप बिछ्याउन थालेको थियो। आयोजना पूरा भएपछि मोतिहारीबाट प्रति घण्टा 3 लाख लिटर पेट्रोलियम पदार्थ निगमको अमलेखगञ्ज डिपोमा आइपुग्नेछ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात हुन थालेपछि वार्षिक 70 करोड रुपैयाँ ढुवानी खर्च जोगिनेछ।
रक्सोल डिपो उठाएर त्यहाँ एउटा ठुलो डिपो बनाउने पनि उनीहरूको लक्ष्य छ। त्यो ठाउँबाट ट्याप अप पोइन्ट गरेर यो चाहिँ 10.75 आउटर डायमिटरको हामीलाई चाहिँ त्यहाँबाट मोतिहारीको सिमराबाट तपाईँको अम्लेगञ्जसम्म तपाईँको यो कार्यक्रम छ।
भारत बिहार राज्यको बरौनी रिफाइनरीबाट पटना मुगल सराय हुँदै कानपुरसम्म पेट्रोलियम पदार्थ ढुवानी हुने पाइपलाइन पहिलेदेखि नै सञ्चालित छ। पटना मुगल सराय सेक्टर 20 मा पर्ने बिहारकै सिवाना भन्ने ठाउँमा ट्याप अप पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेशको बैतालापुरसम्म र अर्को लाइन सिवानबाट मोतिहारी हुँदै अमलेखगञ्जसम्म जोड्ने योजना भारतीय आयल निगमको छ। मोतिहारीदेखि रक्सौल बोर्डरसम्म 33.7 किलोमिटर र रक्सौल बोर्डरदेखि अमलेखगञ्जसम्म 36.26 किलोमिटर दूरी रहनेछ। अहिले नेपाललाई चाहिने इन्धनको 70% रक्सौल नाकाबाट वीरगञ्ज हुँदै ट्याङ्करमा भित्राइन्छ। यसमा ढुवानी लागत बढी परेर चुहावटले गर्दा नोक्सानी हुने गरेको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको सहयोगमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
बुद्धको जन्मस्थल लुम्बिनी, पशुपतिनाथ मन्दिर र Dwarika hotel world book of रेकर्डमा सूचीकृत भएका छन्। बुक अफ रेकर्डले हिमालयन बैंकका अध्यक्ष मनोज बहादुर श्रेष्ठ र समाजसेवी सागर कटुवाललाई सम्मान गरेको छ।
आइतबार काठमाडौँमा बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्डले विश्वका ऐतिहासिक ठाउँहरूलाई रेकर्डमा राखेको छ। सो संस्थाले पत्रकार सम्मेलन गर्दै ऐतिहासिक तथा पौराणिक धार्मिक स्थल लुम्बिनी र पशुपतिनाथलाई सूचीकृत गरी सम्मान गरेको हो। त्यसै गरी विश्व स्तरीकरण प्रमाणिततर्फ होटल द्वारिकालाई सूचीकृत गरेको छ। त्यसै गरी समाजमा विशिष्ट योगदान पुर्याएका व्यक्तितर्फ राष्ट्रिय उत्कृष्ट पुरस्कार हिमालयन बैंकका अध्यक्ष मनोज बहादुर श्रेष्ठलाई विशेष सम्मान गरेको छ।
कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सेवा गर्दै आएका सागर कटवाल पनि सम्मानित हुनुभएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपालका ऐतिहासिक स्थलहरू विश्वमै गौरव र पहिचान बनाउन सफल भएको चर्चा गर्नुभयो।
वर्ल्ड बुक अफ रेकर्डले आज एक ठाउँमा हुने मौका मिलाएको छ र नेपालका अरू धेरै ठाउँहरू छन् जुन रेकर्डमा आउने नै छन् पछिल्ला दिनहरूमा।
त्यसैगरी हिमालयन बैंकका अध्यक्ष श्रेष्ठले वर्ल्ड बुक रेकर्डले गरेको सम्मानप्रति खुसी व्यक्त गर्दै नेपालको व्यावसायिक क्षेत्र विश्वसामु प्रतिस्पर्धा गर्न सक्षम रहेको बताउनुभयो।
Well, I went into the banking after finishing my construction. I thought that the system is working within the construction field, so I changed my field into the banking and insurance.
World book of विश्व रेकर्डले विश्वभरका महत्त्वपूर्ण स्थल तथा समाजमा विशेष योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ।
निक्षेप बाहिरिन थालेपछि केही वाणिज्य बैंकहरू समस्यामा परेका छन्। बैंकमा रहेको निक्षेप ठूला बैंकमा सर्न थालेपछि पुँजी, कर्जा तथा निक्षेप अनुपात सीसीडी रेसियो कसिलो बनेको छ, जसले गर्दा बैंकहरूले ऋण समेत बिक्री गर्न थालेका छन्।
ठूला बैंकमा सरेको बैंकरहरू बताउँछन्। सिभिल बैंक, प्राइम बैंकको सीसीडी रेसियो कसिलो बनेको छ। यी बैंकहरूले निक्षेप बाहिरिन थालेपछि ऋण समेत बिक्री गरिरहेका छन्। बैंकर सङ्घले भने ब्याजदरमा भएको भद्र सहमतिलाई तत्काल हेरफेर नगर्ने निर्णय गरेको छ। अप्ठ्यारो परेको बैंकको ऋण किनिदिएर सहयोग गर्ने निर्णय बैंकर्स सङ्घको छ। सङ्घले तरलता कसिलो बन्दै जानुमा सरकारी खर्च हुन नसक्नु नै रहेको निष्कर्ष निकालेको छ। त्यस्तै राष्ट्र बैंकले केवाइसी अत्याधिक कडाई गर्दा समेत निक्षेप प्रभावित भएको बुझाइ बैंकर्स सङ्घको छ।
छठ पर्वका लागि आवश्यक विभिन्न सामग्रीको मूल्य बढेको छ। छठका लागि विशेष रूपमा चाहिने केरा, नरिवल जस्ता सामग्री स्थानीय रूपमा उपलब्ध भए पनि उखु लगायत अन्य फलफूल पनि भारतीय बजारबाट ल्याइने हुँदा मूल्य आकाशिएको हो। आयात भएका सामग्रीमा लागेको करले बजार महँगो भएको व्यापारीहरू बताउँछन्। स्थानीय रूपमा डोम जातिले बनाएका बाँसका ढाकी, कुनिया लगायतका सामग्री पनि छठ पूजाका लागि अनिवार्य मानिने भएकाले यसको मूल्य पनि बढेको छ।
सब चीज सरकार टाइट कए देलकै, कोइ चीजके मान्यता नहि दए रहलै। सब चीजमे टैक्स लागै छै, हर सामानमे टैक्स लै छै, जेकि माटिके बर्तनमे भाड़ामे एहिमे नहि लागै छै भन्सार उन्सार, लेकिन भन्सार काटै छै।
छठ पर्वका बेला करिब 1 करोड रुपियाँ बराबरको केरा, नरिवल, उखु तथा अन्य सामग्रीको किनबेच हुने गरेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले बजेटमा उल्लेख्य भएअनुसार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 जारी भएको जनाउँदै कर्जा लिन आग्रह गरेको छ। चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएअनुसार शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्केका युवा परियोजना, महिला उद्यमशीलता, दलित समुदाय व्यवसाय विकास, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा, भूकम्प पीडितको निजी आवास निर्माण एवं व्यावसायिक कृषि तथा पशुपन्छी लगायतको क्षेत्रमा कर्जा प्रवाह गर्न बैंकहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैंकले यसअघि असोज 11 गते बैंक तथा वित्तीय संस्थालाई कार्यान्वयनका लागि परिपत्र गरिसकेको थियो। यससँगै बैंक तथा वित्तीय संस्थाले कर्जा लिन इच्छुकलाई अनिवार्य कर्जा उपलब्ध गराउनु पर्नेछ। नेपाल राष्ट्र बैंकले प्राइम कमर्सियल बैंक र ओम डेभलपमेन्ट बैंकलाई आपसमा गाभिन सैद्धान्तिक स्वीकृति दिएको छ। पोखरामा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको ओम डेभलपमेन्ट बैंकलाई गाभेपछि प्राइमको पुँजी 10 अर्ब रुपैयाँ नाग्नेछ। दुई संस्थाबीच प्राप्तिका लागि भदौ 3 गते सहमति भएको थियो। अहिले दुवै बैंकको सेयर कारोबार बन्द छ। दुवै संस्थानबीच सेयर आदान प्रदान अनुपात मिलाउन सम्पूर्ण सम्पत्ति तथा दायित्वको मूल्याङ्कन सुरु भएको छ। बराबरी हैसियतमा गाभिए जगेडा कोष 4 अर्ब 10 करोड पुग्नेछ। अहिले प्राइम बैंकले 65 शाखाबाट सेवा प्रदान गर्दै आएको छ भने ओमको 55वटा शाखा कार्यालय रहेको छ। एक सातादेखि स्थिर रहँदै आएको सुन चाँदी बजारमा आइतबार उच्च गिरावट आएको छ। नेपाली बजारमा डलरको भाव घट्दै जाँदा सुन चाँदीको भाव पनि सस्तिएको हो। आइतबार फाइनल गुणस्तरको सुन 1000 रुपैयाँले घटेर प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 1000 रुपैयाँले घटेर 58,700 रुपैयाँमा कारोबार भएको छ। चाँदी तोलामा 15 रुपैयाँले घट्न गई 730 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। एक महिना अघि डलरमा लगातार वृद्धि हुँदा सुन चाँदीको भावमा उच्च वृद्धि भएको थियो, तर अहिले डलरको भाव घटेको र अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटेकाले नेपाली बजारमा एकै दिनमा मूल्यमा उच्च गिरावट आएको हो।
आर्थिक वर्ष 2074-75 को नाफाबाट सबै वाणिज्य बैंकहरूले नगद लाभांश वितरण गर्ने सम्भावना बढेको छ। स्ट्यान्डर्ड चार्टर बैंकले नगद लाभांश दिने भएपछि पुँजी बजार प्रभावित भएको छ। त्यस्तै नेपाल पूर्ण बीमा कम्पनीले आइपिओ बिक्री गर्ने तयारी गरेको छ।
स्ट्यान्डर्ड चार्टर्ड बैंकले 17.5% नगद लाभांश दिने भएको छ। बैंक सञ्चालक समितिले गत वर्षको आम्दानीबाट लगानीकर्तालाई उक्त नगद लाभांश दिने प्रस्ताव साधारण सभामा लैजाने निर्णय गरेको हो। बैंकको प्रस्ताव नेपाल राष्ट्र बैंकबाट स्वीकृत हुन भने बाँकी छ। गत वर्ष बैंकले 100% बोनस सेयर र 5.26% नगद लाभांश दिएको थियो। बैंकको चुक्ता पुँजी 8 अर्ब 11 करोड 4 लाख 31 हजार रुपैयाँ छ। नेपाल पुनर्बिमा कम्पनीले सर्वसाधारणका लागि सेयर बिक्री गर्ने तयारी गरेको छ। 10 अर्ब रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले 30% आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीले सेयर बिक्रीका लागि आरबिबी मर्चेन्ट बैंकलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। 7 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको व्यापार गर्ने लक्ष्य लिएको कम्पनीले गत वर्ष 1 अर्ब 50 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको थियो।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा अनलाइन प्रणालीमा आएको समस्याले कारोबार रकममा गिरावट आएको छ। त्यस्तै वाणिज्य बैंकहरूले नगद लाभांशमा जोड दिएपछि परिसूचक नेप्से उच्च अङ्कले घटेको छ।
सेयर बजारमा अनलाइन प्रणालीबाट सेयर खरिद बिक्री गर्नुपर्ने भएपछि लगानीकर्ता अलमलमा परेका छन्, जसले गर्दा कारोबार रकम निकै घटेको छ। आइतबार 125 कम्पनीको 9 करोड 94 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। परिसूचक नेप्से 17.31 अङ्कले घटेर 1205 अङ्क नजिक आइपुगेको छ। सेन्सेटिभ परिसूचकमा पनि 4 अङ्क माथिको गिरावट छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले 17.5% नगद लाभांश वितरण गर्ने भएपछि परिसूचक नेप्से दबावमा परेको हो। त्यस्तै एनआइसी एसिया बैंकको सेयर मूल्यमा पनि उच्च गिरावट आएको छ। पछिल्लो समय वित्तीय प्रणालीमा तरलता कसिलो बन्दै गएपछि लगानीकर्ताले सेयरको बिक्री चाप बढाएका छन्। ब्याज दर बढ्ने आकलन लगानीकर्ताको छ। निक्षेपमा उच्च ब्याज पाउने भएपछि सेयरको बिक्री गरी जम्मा गर्ने भएकाले बजारमा बिक्री चाप बढ्न जान्छ, जसले सेयर परिसूचकलाई दबावमा राख्छ। बैंकर्सहरूले पनि आइतबार दीर्घकालीन तरलता समस्या भएको विश्लेषण गरेका छन्, जसले सेयरको बिक्री चाप उच्च हुने सम्भावना बढाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतको मोतिहारीदेखि अमलेखगञ्ज डिपोसम्मको पाइपलाइन बिछ्याउने काम 25% पूरा, पाइपलाइन विस्तार तीव्र गतिमा। बुद्धको जन्मस्थल लुम्बिनी, पशुपतिनाथ मन्दिर र Dwarika hotel world book of रेकर्डमा सूचीकृत। हिमालयन बैंकका अध्यक्ष श्रेष्ठ सम्मानित। पछिल्लो पटक निक्षेप बाहिरिन थालेपछि केही वाणिज्य बैंकहरू तरलताको समस्यामा, बैंकहरू ऋण लगानी समेत बिक्री गर्न बाध्य। छठ पर्वका लागि आवश्यक सामग्रीको मूल्य आकाशीय, तराईका सहरहरूमा आयातित वस्तुको चर्को मूल्य वृद्धि भएको उपभोक्ताहरूको गुनासो। र सेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, अनलाइन प्रणालीमा अन्यल हुँदा कारोबार रकममा उच्च गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।